काठमाडौँको मूलपानीमा प्रहरीले गोली चलाएर समात्यो 10 जना लुटेरा, मर्निङ वाक गर्नेलाई लुट्थे। जङ्गी अड्डा अगाडि बम फालेको हल्ला फैलाएको आरोपमा एकजना पक्राउ। प्रधानमन्त्री उम्मेद्वार बारे विश्वप्रकाश शर्माको भनाई, नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि। पकेट मारेको आरोपमा कलङ्कीबाट एकजना पक्राउ। जेनजीले उठाएको र चाहेको सुशासन र समुन्नतिलाई जग बनाएर घोषणापत्र तयार गर्दै कङ्ग्रेस। गगन थापा सहितको नयाँ नेतृत्वले कस्तो तयारी गर्दैछ, के हो कङ्ग्रेसले राखेको भिजन 10 को थिम, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। खगेन्द्र सुनारलाई 3 वर्ष कैद माग्दै लुम्बिनी प्रदेश सभामा विषय प्रवेश। प्रतिनिधि सभा विघटनको मुद्दा देउवा पक्षीय कङ्ग्रेस नेताले फैलाए प्रधान न्यायाधीशलाई भेट्ने हल्ला। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पताल भर्ना। बाहिरियो हिउँदे वर्षा गराउने प्रणाली। स्वास्थ्य मन्त्रीको भनाई, मेरो प्राथमिकता मानसिक स्वास्थ्य र वैदेशिक रोजगारीमा गएका नागरिकको स्वास्थ्य हो। सिन्धुपाल्चोकमा विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ। गुल्मीमा 3 महिने शिशुको हत्या, बुबा पक्राउ। सुनको भाउ एकै दिन 20,000 रुपियाँले बढ्यो। एकै दिन 20,000 रुपियाँले बढ्नुका 6 कारणहरू के के हुन् आजको समाचारमा हेर्नुहोस्। दलहरूले संविधान अनुसारको समावेशिता व्यवहारमा कार्यान्वयन गर्न सकेनन्। टी20 विश्वकप भारतपछि नेपालको खेलका टिकट सबैभन्दा धेरै बिक्री। अमेरिकी क्रिकेटर एरोन जोन्स आइसिसीको निलम्बनमा। टाइगर कप भलिबल महिलातर्फ एपीएफलाई हराउँदै थाइल्यान्ड क्विन्स तेस्रो बन्यो। अमेरिकी नौसैनिक टोली इरानतर्फ अगाडि बढ्यो, आक्रमण भयावह हुने ट्रम्पको चेतावनी। इरानले भन्यो तत्काल शक्तिशाली जवाब दिन्छौँ। अमेरिकालाई इरानको जवाफ, हाम्रा सैनिकको औँला टिगरमा छ। र रुस युक्रेन युद्धको 4 वर्षमा 18 लाखभन्दा बढी सैन्य क्षति। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रहरीले गोली चलाएर 10 लुटेरालाई समातेको सम्बन्धी प्रसङ्गबाट। बुधबार राति कागेश्वर मनोहरा नगरपालिका 6 मूलपानीमा प्रहरीले गोली हानेर सङ्गठित रूपमा लुटपाट गर्ने 10 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूमध्ये अधिकांश जेनजी आन्दोलनका क्रममा प्रहरी हिरासतबाट भागेका थुनुवा हुन्। प्रहरीले चलाएको गोलीबाट घाइते भएका व्यक्ति प्रहरी वृत्त महाराजगञ्जबाट भागेको खुलेको छ। धारिलो हतियारसहित समूह बनाएर हिँडेको उक्त गिरोहलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले केही राउन्ड गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी कैलाश बुढाथोकीले बताउनुभयो। उनीहरूले मूलपानी चोकमा रात्रिकालीन चेकिङ ड्युटीमा बसेका प्रहरीमाथि राति 12:15 बजे दुर्व्यवहार गरेका थिए। उनीहरूको आक्रमणबाट 2 जना प्रहरी घाइते भएका छन्। दुवैको उपचार भइरहेको छ। दुवैजना खतरा मुक्त रहेको डीएसपी बुढाथोकीले बताउनु भएको छ। विगत एक महिनादेखि उक्त समूह त्यस क्षेत्रमा सक्रिय रहेको सूचना प्रहरीले पाएको थियो। एउटा मोटरसाइकलमा 3 जनाका दरले हिँड्ने सो समूहलाई नियन्त्रणमा लिन जिल्ला प्रहरी परिसर र भद्रकालीले विशेष अपरेसन टोली खटाएको थियो। बुधबार राति सोही टोलीले पिछा गर्ने क्रममा उनीहरू भागिरहेका थिए। प्रहरी स्रोतका अनुसार राति 10 बजेपछि बाटोमा हिँड्ने एक्लो दोक्लो मान्छेलाई घेरा हाल्ने, शरीर छामछुम गर्ने र नगद तथा गरगहना लुट्ने काममा उनीहरू सक्रिय थिए। रातिको समयमै विभिन्न प्राइभेट गाडीलाई निगरानी गर्ने र बाटो छेकेर रोक्ने गर्थे। गाडी रोकेपछि चालकलाई नियन्त्रणमा लिएर नगद, मोबाइल र गरगहना लुट्ने गरेको प्रहरीले बताएको छ। उक्त समूहले मर्निङ वाकमा निस्किएका महिलाको कानबाटै थुतेर गहना लुटेको भनी प्रहरीमा उजुरी परेको थियो। जिल्ला प्रहरी परिसरमा उनीहरू विरुद्ध 30 देखि 40 वटा जाहेरी तथा उजुरी परेको प्रहरीले बताएको छ। परिसरले बिहिबार दिउँसो पीडितहरूलाई समेत उपस्थित गराई पत्रकार सम्मेलन गरेको थियो। सैनिक मुख्यालय जङ्गी अड्डा अगाडि बम राखेको हल्ला फैलाएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सल्यान घर भएका जुद्धबहादुर सिंह रहेका छन्। उनलाई सैनिक प्रहरीले नियन्त्रणमा लिएर नेपाल प्रहरीको जिम्मा लगाएको छ। उनले जङ्गी अड्डा अगाडिको पेट्रोल पम्प अगाडि झोलामा बम राखेको भन्दै हल्ला फैलाएको आरोप छ। झोला खोलेर हेर्दा इट्टा फेला परेको प्रहरीले बताएको छ। नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीले अगाडि सारेका प्रधानमन्त्रीको उम्मेद्वार नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि भएको बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले प्रधानमन्त्रीका उम्मेद्वारहरू कोही 23 भदौ र कोही 24 भदौका रहेको भन्दै कङ्ग्रेसको उम्मेद्वार 1 माघको रहेको बताउनुभयो। उहाँले सबै कुराको आत्मालोचना गरेर कङ्ग्रेस अगाडि बढेको र आफूलाई बदलेर परिवर्तनका लागि अग्रसर भएको बताउनु भएको छ। उपसभापति शर्माले सद्भाव, सुशासन र समुन्नत अहिलेको मुख्य मुद्दा भएको बताउनुभयो। उहाँले अहिले नेपाली समाजलाई सबैभन्दा बढी चाहिएको कुरा सद्भाव भएको बताउनुभयो। उहाँले भन्नुभयो, कसैले भदौ 23 को कुरा गर्छन्, कसैले भदौ 24 को मात्रै कुरा गर्दैछन्। प्रधानमन्त्रीका उम्मेद्वारहरू थुप्रै हुनुहुन्छ, कोही भदौ 23, कोही भदौ 24 वाला हुनुहुन्छ। नेपाली कङ्ग्रेस पार्टीको प्रधानमन्त्रीको उम्मेद्वार माघ 1 वाला हो। सारा विषयलाई डकुमेन्टमा लिएर रियलाइज गरेर, क्षमा गरेर, आफूलाई बदलेर पार्टीलाई जबरजस्त ढङ्गले एउटा नयाँ युगमा लिएर गएर फेरि पार्टीभित्रका सबैलाई गाँसेर मैदानमा लिएर जाँदै गरेको कङ्ग्रेस र कङ्ग्रेसको अबको प्रधानमन्त्रीको उम्मेद्वार नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि हो। उहाँले अगाडि भन्नुभयो, अहिले समाजलाई सद्भाव सबैभन्दा बढी चाहिएको छ। हामी कसले जितौँला आफ्नो ठाउँमा छ, जित्ने हार्ने चलिरहन्छ। उपसभापति शर्माले कङ्ग्रेस अब देश परिवर्तनका निम्ति आत्मआलोचनासहित अगाडि बढिरहेको बताउनु भएको छ। फुटपाथमा सुतेका व्यक्तिको खल्तीबाट 8600 रुपियाँ पकेटमारी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पकेटमारी गरेको देखेपछि ट्राफिक प्रहरीले ती व्यक्तिलाई नियन्त्रणमा लिएर प्रहरी प्रभाग कलङ्कीमा बुझाएको हो। 13 माघको बेलुकी 7:30 बजीतिर कलङ्की नजिक खड्कुले सडकको फुटपाथमा विजय नगरकोटी सुतेका थिए। मदिराले अचेत भएको अवस्थामा फुटपाथमै सुतेका नगरकोटीको खल्तीमा रहेको 8600 रुपियाँ पकेटमारी फरार भएका व्यक्तिलाई ट्राफिक प्रहरी जवान कृष्ण वीरले पक्राउ गर्नुभएको हो। रकम समेत बरामद गरी आफन्त पहिचान गरेर जिम्मा लगाइएको प्रहरीले बताएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कङ्ग्रेस सभापति गगन कुमार थापाको नेतृत्वमा घोषणापत्र बनाउन व्यस्त छ। यद्यपि सभापति थापा आफू उम्मेद्वार बनेको क्षेत्र सर्लाही 4मा पुगेकाले अहिले घोषणापत्र लेखनको संयोजन उहाँका विश्वासपात्र प्रताप पौडेलले गरिरहनु भएको छ। पौडेलले घोषणापत्रमा समेट्नका लागि 10 विषय छनौट गरेको र त्यसैका आधारमा तयारी भइरहेको बताउनु भएको छ। हामीले भिजन 10को थिम घोषणापत्र लेख्नका लागि बनाएका छौँ, त्यसमा 10 विषय छन्। पौडेलले भन्नुभयो, खास गरी प्राथमिकताका 10वटा विषयलाई समेट्दै सुशासन र समुन्नतिमा आधारित रहेर घोषणापत्रको तयारी गरिरहेका छौँ। सभापति थापाले गोदावरीमा सम्पन्न महासमिति बैठक र गत पुसमा सम्पन्न विशेष महाधिवेशनमा पनि समुन्नत नेपाल सम्मानित नेपालीको विषयलाई जोरदार रूपमा उठाएकाले त्यस विषयलाई पनि घोषणापत्र लेखनमा आधार बनाइएको पौडेलको भनाइ छ। गत भदौ 23 र 24 गते जेन्जी आन्दोलनका क्रममा जोडतोडका साथ उठाइएको सुशासनको विषयलाई घोषणापत्रको मूल मन्त्र बनाउने टिमको तयारी छ। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनको जगमा फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। कङ्ग्रेसले घोषणापत्रमा त्यही विरोध पश्चातको उपलब्धिलाई संस्थागत गर्ने आधारहरू समेट्छ। पौडेलले भन्नुभयो, जेन्जीहरूले उठाएको र चाहेको सुशासन र समुन्नतिलाई जग बनाएर घोषणापत्रको बुँदा लेख्ने काम भइरहेको छ। हामीले यसलाई मूल थिम बनाएर घोषणापत्र लेख्दैछौँ। भिजन 10 घोषणापत्रको अंश हो। कङ्ग्रेसले पार्टीको आधिकारिक फेसबुक पेजमा सुशासन र समुन्नतिको भिजन 10 बदलियो कङ्ग्रेस बदल्छौँ देशको ग्राफिक पोस्ट अपडेट गरेको छ। त्यो घोषणापत्रका लागि तयार पारिएको ग्राफिक्स भएको पौडेलको भनाइ छ। भिजन 10 भित्र सुशासन, समुन्नति, समुन्नत नेपाल, सम्मानित नेपाली, सामाजिक र आर्थिक विषय समेटिने पौडेलले बताउनुभयो। तर भिजन 10 भित्र पर्ने सबै विषय बताउन मिल्छ भन्ने प्रश्नमा पौडेलले भन्नुभयो, घोषणापत्र आएपछि थाहा पाइहाल्नुहुन्छ। घोषणापत्रमा समेट्ने विषयबारे कङ्ग्रेसले अहिले पार्टीका विभिन्न तह र तब्काबाट धारणा लिने काम गरिरहेको छ, जसमा विज्ञहरूलाई पनि समेटेको छ। सभापति थापा सर्लाहीबाट शुक्रबार काठमाडौँ फर्कँदै हुनुहुन्छ। उहाँ काठमाडौँ फर्किएपछि घोषणापत्र लेख्ने औपचारिक टिम घोषणा गर्ने र कहिले सार्वजनिक गर्ने भन्ने निर्क्योल गर्ने तयारी छ। यसका लागि पहिले थापाले उपसभापतिद्वय विश्वप्रकाश शर्मा र पुष्पा भूषाल तथा महामन्त्रीद्वय गुरुराज घिमिरे र प्रदीप पौडेलसँग पनि छलफल गर्ने तालिका रहेको छ। जेन्जी आन्दोलनले परिवर्तन खोजेकाले कङ्ग्रेसले पुस 27देखि 30सम्म विशेष महाधिवेशन गरेर नेतृत्व नै परिवर्तन गरी पार्टीभित्रबाट परिवर्तनको सुरुवात गरेको विषय पनि घोषणापत्रमा समेट्ने तयारी गरेको छ। मतदातालाई सजिलो होस् भनेर निर्वाचनपछि पार्टीका तर्फबाट बन्ने प्रधानमन्त्रीको घोषणा गरिएको विषय पनि समेटिने नेताहरूको भनाइ छ। कङ्ग्रेसको माघ 9 गते बसेको केन्द्रीय कार्यसमिति बैठकले भावी प्रधानमन्त्रीको उम्मेद्वार सभापति थापालाई बनाउने निर्णय गरेको थियो। केन्द्रीय समितिले नै निर्णय गरेर भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको कङ्ग्रेसमा यो पहिलो पटक हो। मतदातालाई सहज होस् भनेर यसो गरिएको नेताहरूको भनाइ छ। लामो समयपछि कङ्ग्रेसले गठबन्धन संस्कृतिलाई तोडेर 165वटै निर्वाचन क्षेत्रमा पार्टीका उम्मेद्वार उठाएको छ। त्यति मात्र होइन, 106 जनालाई पहिलो पटक मौका दिएको छ। जेन्जी आन्दोलनले सधैँ एउटै व्यक्ति सत्ता र सदनमा आउने भन्दै आलोचना गरेकाले नयाँलाई मौका दिएको भन्ने विषय पनि समेट्ने तयारीमा घोषणापत्र लेखन टिम रहेको छ। यसबाट कङ्ग्रेसमा परिवर्तनको सुरुवात भयो भन्दै समानुपातिक मत बढ्ने विश्लेषण कङ्ग्रेस नेताहरूको छ। कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले पुरै निर्वाचन क्षेत्रमा पार्टीका उम्मेद्वार भएपछि समानुपातिक मतको संख्या बढ्न सक्ने बताउनुहुन्छ। 165वटै निर्वाचन क्षेत्रमा पार्टीका उम्मेद्वार छन्, यो सकारात्मक विषय हो। डाक्टर कोइरालाले भन्नुभएको छ, यसले पार्टीका नाममा पर्ने समानुपातिक मत बढ्न सहयोग गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ भन्ने दलहरूभन्दा पनि नवीन भएर कङ्ग्रेस अगाडि बढ्छ भन्ने छनक घोषणापत्रमा देखिने नेताहरूको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरका निवर्तमान प्रमुख बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री घोषणा गरेपछि काउन्टरमा कङ्ग्रेसले सभापति थापालाई केन्द्रीय समिति बैठकबाटै भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्यो। यो रणनीति भएको एक पदाधिकारीको भनाइ छ। अहिले विषयवस्तुबारे तल्लो तहमा बसेर काम गरिरहेका पार्टीका नेताहरूसँग कुराकानी गरेर लिस्टिङ गर्ने काम भइरहेको र ती विषयहरूमाथि विषय विज्ञहरूसँग चरणबद्ध छलफल गरी निचोड निकालिने पौडेलको भनाइ छ।
महत्वाकांक्षी भन्दा पनि कार्यान्वयन गर्न सक्ने मात्र विषयलाई समेटेर घोषणापत्र बनाउने तयारी आफूहरूको रहेको पौडेलको भनाइ छ। निर्वाचनमा जितेर सत्ता र शक्तिमा आएपछि के कस्ता काम गर्छौं, निश्चित समयभित्र देशलाई कुन दिशामा लैजान्छौं भन्ने दलहरूको स्पष्ट खाका घोषणापत्रमा हुनेछ। आफूहरू केवल चुनाव जित्न मात्रै बनाइने कागजको पक्षमा नरहेको पौडेलको भनाइ छ। त्यो बाहेक कंग्रेसले निर्वाचन लक्षित नीति पनि घोषणापत्रमा समेट्दैछ, जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ भन्ने नीति घोषणापत्रमा समेटिनेछ। उपसभापति विश्वप्रकाश शर्माले विभिन्न तहमा जिम्मेवारीमा रहेका पदाधिकारी र सदस्यहरू माघ 21 देखि फागुन 21 सम्म जिम्मेवारीको क्षेत्रमा खटिनुपर्ने भन्दै परिपत्र पठाउनु भएको छ। अर्को निर्वाचन क्षेत्रमा गएर खोक्रा भाषण छाँट्ने तर आफ्नो निर्वाचन क्षेत्रमा केही पनि नगर्ने प्रविधि अन्त्य गर्न यो रणनीति अख्तियार गरिएको उपसभापति शर्माले निर्वाचन केन्द्रित छलफलमा बताउने गर्नुभएको छ। शर्माको नेतृत्वमा तयार हुन लागेको निर्वाचन परिचालन निर्देशिकामा यो विषय उल्लेख रहने शर्माले बुधबार गण्डकी प्रदेश पार्टीका नेता कार्यकर्ताहरूसँग भएको छलफलमा बताउनु भएको थियो। बाँकेको क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएका खगेन्द्र सुनारले गाईगोरुको मासु खान पाउनुपर्ने भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै लुम्बिनी प्रदेश सभामा सांसदहरूले नै कारबाहीको माग गरेका छन्। प्रदेशसभा सदस्य अम्बिका काफ्लेले बुधबार यस विषयमा गम्भीर ध्यानाकर्षण गर्दै यस्ता अभिव्यक्ति दिने जोसुकैलाई कानुन अनुसार 3 वर्ष कैद हुनुपर्ने माग गर्नुभएको छ। 2 दिन अघि सार्वजनिक भिडियोमा सुनारले अरू जनावर जस्तै गाईगोरु खान चाहनेले पाउनुपर्ने बताउनु भएको थियो, तर चौतर्फी विरोध भएपछि त्यो आशयमा नबनेको भन्दै खण्डन गर्नुभएको थियो। प्रदेशसभाको बैठकमा सांसद काफ्लेले सुनारको नाम नलिई बाँकेमा उम्मेद्वार नै बनेका व्यक्तिबाट आएको यस्तो अभिव्यक्तिले सामाजिक र धार्मिक सद्भावमा गम्भीर असर परेको भन्दै कारबाहीको माग गर्नुभएको छ। संविधानको धारा 4 मा धर्मनिरपेक्षता प्रष्ट उल्लेख छ, तर गाईगोरुको मासु खान पाउने विषय किन आयो? सामाजिक र धार्मिक सद्भाव खलबलिने अभिव्यक्ति कोही कसैले दिन पाइँदैन, चाहे जुनसुकै दलको होस्। मुलुकी अपराध संहिताले गाईगोरु मार्न कुट्न पाइँदैन भनेर यसका लागि 3 वर्ष थुनिनुपर्छ भन्ने सजाय तोकेको छ। यस्ता गम्भीर विषयले भोलि धार्मिक हिंसा भड्किए कसले जिम्मेवारी लिने? सनातनीहरूले पुज्ने गाईगोरुमाथि किन यस्तो धारणा सार्वजनिक भयो? यसको अभिव्यक्ति दिनेले जिम्मेवारी बोध लिनुपर्छ, कारबाही भोग्नुपर्दछ। म प्रदेशसभा मार्फत सरकारको ध्यानाकर्षण गराउँछु, उहाँले भन्नुभएको छ। मुद्दाको पेशी व्यवस्थापनबारे छलफल गर्न भन्दै कंग्रेसको शेरबहादुर देउवा पक्षीय नेताहरूले भेट्ने प्रयास गरे पनि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले भेटघाट गर्न अस्वीकार गर्नुभएको छ। मुद्दाको एउटा पक्षले सार्वजनिक घोषणा गरेरै संवैधानिक इजलासकै नेतृत्व गर्ने प्रधान न्यायाधीशलाई कार्यकक्षमै पुगेर भेट्ने बताएको थियो। त्यसपछि प्रधान न्यायाधीशको निजी सचिवालयले भेटघाटको समय नमागिएको र तय पनि नभएको स्पष्ट पारेको छ। विघटित प्रतिनिधि सभाको कंग्रेस संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरे लगायत 8 जनाले 28 मङ्सिर 2082 मा सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। त्यसको एक सातापछि सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको थियो। आदेशपछि मुद्दामा विपक्षी बनाइएकाले लिखित जवाब पेश गर्ने क्रम चलेको थियो। मुद्दाको पालो नआएको भन्दै घिमिरे लगायतले बुधबार सार्वजनिक घोषणा गरेरै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई भेट्न जाने बताउनु भएको थियो। बुधबार नै नेपाली कङ्ग्रेसको संसदीय दलले प्रयोग गर्ने इमेलबाट सञ्चारकर्मीहरूलाई एउटा इमेल पठाइएको थियो, जसमा रिट निवेदन पेश गर्ने पूर्व सांसदहरू बिहिबार बिहान 10:30 बजे सर्वोच्च अदालत जाने उल्लेख थियो। प्रतिनिधि सभा विघटन भइसकेको 4 महिना बितिसक्दा पनि उक्त सूचनामा माननीय सदस्यहरू भनी सांसदहरूलाई सम्बोधन गरी सम्पर्क व्यक्तिको रूपमा श्याम घिमिरेको नाम पठाइएको थियो। त्यसपछि सञ्चार माध्यमको प्रतिक्रियामा घिमिरेले आफूहरूले मुद्दाको पेशीको विषयमा बिहिबार प्रधान न्यायाधीश राउतसँग भेट्न जान लागेको अभिव्यक्ति दिनुभएको थियो। यो खबर सार्वजनिक भएपछि भने चौतर्फी रूपमा प्रश्न उठ्यो। मुद्दाको पक्षले सम्बन्धित इजलासमै नेतृत्व गर्ने प्रधान न्यायाधीशलाई भेट्ने विषय न्यायाधीशको आचार संहितासँग समेत जोडिने भनेर प्रश्न उठेको थियो। वरिष्ठ अधिवक्ता माधव कुमार बस्नेतले बुधबार राति नै सामाजिक सञ्जालबाट मुद्दाका एउटा पक्षलाई प्रधान न्यायाधीशले भेट दिने योजना बनाएको भए त्यो शोभनीय नहुने टिप्पणी गर्नुभएको थियो। बिहिबार बिहान भने रिट निवेदकहरूमध्ये एक श्याम घिमिरेले नै सञ्चार माध्यममा प्रधान न्यायाधीशलाई भेट्ने योजना स्थगित भएको भनेर सूचना सम्प्रेषण गर्नुभएको थियो। अदालतका कर्मचारीसँग भेटघाटको मिति र समय समेत तय नभएको अवस्थामा प्रधान न्यायाधीशसँगै भेट्ने हल्ला किन चलाउनु भएको भन्ने प्रश्नमा घिमिरेले भन्नुभयो, हामीले मुख्य रजिस्ट्रारसँग कुरा गरेर समय तय गरेका थियौँ, तर प्रधान न्यायाधीशको सचिवालयले भने त्यसको खण्डन गरेको छ। त्यसबारे सोधेपछि घिमिरेले भन्नुभयो, प्रधान न्यायाधीशसँग होइन, हामीहरूले मुख्य रजिस्ट्रारसँग भेट्ने भनेका हौँ। झुटो सूचना प्रवाह भएको विषयमा पनि घिमिरेले आफू गलत नभएको दावी गर्नुभयो। जो कोहीलाई भेटेपछि सर्वोच्च अदालतमा डेलिगेसन गएको हुने भन्दै उहाँले प्रतिप्रश्न गर्नुभयो। मुद्दालाई प्रभावित पार्ने हाम्रो उद्देश्य होइन, मुद्दा परेपछि समयमा छिनोफानो गर्नुपर्छ भनेर ध्यानाकर्षण गराउन मात्रै खोजेका हौँ। प्रधान न्यायाधीशलाई भेट्न नपाएपछि आफूहरूले सर्वोच्च अदालतको रजिस्ट्रारलाई भने भेटेर आउने घिमिरेले बताउनु भएको छ। प्रतिनिधि सभा विघटनको विषयमा पटक पटक गरी सर्वोच्च अदालतमा 17वटा रिट निवेदन परेका छन्। 9 पुसपछि विघटनका सबै मुद्दाको तारिक तोकिएको छैन। सर्वोच्च अदालत शासनले आगामी 20 गते मुद्दाको नियमित तारिक तय हुने र त्यसपछि पेशीको मिति तोकिने जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पताल भर्ना हुनुभएको छ। रुगाखोकी र ज्वरोको समस्या देखिएपछि नेता नेपाल बुधबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पुग्नु भएको थियो। त्यहाँबाट उहाँलाई मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा लगेर भर्ना गरिएको छ। अस्पताल स्रोतका अनुसार उहाँलाई रुगाखोकी र ज्वरोसँगै सास फेर्न गाह्रो हुने समस्या देखिएको छ। टिचिङ अस्पतालमा क्याबिन नपाएपछि मनमोहनमा राखेर उपचार भइरहेको छ। नेपालका धेरै ठाउँमा पानी र हिउँ पार्ने गरी सक्रिय पश्चिमी न्यूनचापीय प्रणाली बुधबार रातिदेखि बाहिरिएको छ। मंगलबार साँझदेखि सक्रिय यो प्रणालीले सुदूरपश्चिमदेखि कोशी प्रदेशका पहाडी जिल्लासम्म हल्कादेखि मध्यम खालको वर्षा गराएको थियो। उच्च पहाडी र हिमाली भेगमा हल्कादेखि भारीसम्म हिमपात भएको छ। यसै हिउँदे वर्षाले चिसो बढाएर जनजीवन प्रभावित भए पनि कृषि बालीलाई फाइदा भएको कृषि क्षेत्रका विज्ञहरू बताउँछन्। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले पश्चिमी न्यूनचापीय प्रणाली नेपालबाट बाहिरिएकाले देशका अधिकांश ठाउँमा मौसम सुधार हुने र घाम लाग्ने जानकारी दिनुभयो। तर कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा भने अझै हल्का हिमपात र वर्षाको सम्भावना रहेको उहाँले बताउनु भएको छ। अन्तरिम सरकारकी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले आफू मन्त्री हुँदासम्म मानसिक स्वास्थ्यलाई विशेष प्राथमिकता दिने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपाल नर्सिङ सङ्घको 64औं वार्षिक उत्सव तथा साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मानसिक स्वास्थ्यलाई प्रमुख विषय बनाएर आफू अगाडि बढिरहेको बताउनुभयो। वैदेशिक रोजगारीमा गएका नेपालीको स्वास्थ्य, मातृ शिशु मृत्युदरका कार्यक्रमलाई विशेष प्राथमिकता दिने उल्लेख गर्नुभयो। उहाँले प्रणालीको सुधार पनि आफ्नो मुख्य प्राथमिकता रहने जिकिर गर्नुभयो। मन्त्री पौडेलले बीमा कार्यक्रम, औषधि नियमन, खरिद बिक्रीमा र आपूर्तिको विषय सुदृढ बनाउने आफ्नो लक्ष्य रहेको बताउनु भएको छ। विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको आरोपमा सिन्धुपाल्चोकमा एक शिक्षक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चौतारा सागा चोकगढी नगरपालिका 12 सागा चोक स्थित जनजागृति माध्यमिक विद्यालयका शिक्षक जितराज गिरी रहेका छन्। उनलाई पक्राउ गरेर म्याथपको प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी काजी कुमार आचार्यले जानकारी दिनुभएको छ। स्कुल नजिकै गिरीको आफ्नै स्टेसनरी पसल छ। उक्त स्टेसनरीमा गएका बेला 12 वर्षीय छात्रालाई गिरीले यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। पीडित छात्रा कक्षा 7मा अध्ययनरत छिन्। पीडित बालिकाले आफूमाथि भएको यौन दुर्व्यवहारबारे आफन्तलाई भनेपछि गिरीलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको हो। अहिले पीडित बालिकाका आफन्तले प्रहरीमा जाहेरी दिइसकेकाले म्याथपको प्रक्रिया अगाडि बढाइएको प्रहरीले बताएको छ। यता आरोपी गिरीले भने माया गरेर गाला मात्रै छोएको दावी गर्दै आएका थिए। गिरीले आरोप अस्वीकार गरेपछि बालिकाका आफन्तले बुधबार दबाव समेत सिर्जना गरेका थिए। घटनाबारे जानकारी पाएपछि बालिकाका अभिभावक विद्यालय पुगेर छलफल समेत गरेका थिए, तर आरोपित गिरीले अस्वीकार गरेपछि अवस्था तनावग्रस्त बनेको थियो। विद्यालयमा अवस्था तनावग्रस्त बनेपछि आरोपित शिक्षकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। गुल्मीको इस्मा गाउँपालिका 2 छल्दीटारमा 3 महिनाका शिशुको हत्या भएको छ। हत्या आरोपमा प्रहरीले शिशुका बुबा 46 वर्षीय सन्तबहादुर कुमारलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर सारूका अनुसार मादक पदार्थ सेवन गरेका सन्तबहादुरले शिशुलाई टिपेर भुइँमा पछार्दा घटनास्थलमै मृत्यु भएको हो। सन्तबहादुरकी जेठी छोरी सरिताले घटनाबारे अस्तिचौर प्रहरी चौकीमा खबर गरेपछि सुरक्षाकर्मी घटनास्थल पुगेका थिए। प्रहरी सहायक निरीक्षक विनय कुमार श्रीवास्तवको कमान्डमा खटिएको टोलीले आरोपित सन्तबहादुरलाई नियन्त्रणमा लिएको थियो। डीएसपी सारूका अनुसार घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक पर्वत कुमार केसीको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको थियो। अबको क्रममा सुनको भाउ एकै दिन तोलाको 20,000 रुपियाँ बढ्नुका 6 कारणहरू सम्बन्धी प्रसङ्ग। स्थानीय बजारमा सुनको मूल्य एकै दिन तोलाको 20,000 रुपियाँ बढेको छ। बुधबार प्रति तोला 3,18,800 रुपियाँमा बिक्री भइरहेको सुन बिहिबारका लागि 3,39,300 रुपियाँ निर्धारण गरिएको सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घले अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य निर्धारण र नेपालको भन्सारसहितको लागत निर्धारण गरेर हरेक दिन सुनको मूल्य तोक्ने गर्दछ। स्थानीय बजारमा बुधबार पनि प्रति तोला 9,500 रुपियाँले बढेको थियो। माघ लागेपछि मात्रै 15 दिनको अवधिमा सुनको मूल्य तोलाकै 61,000 रुपियाँले बढेको छ। पुस 30 गते स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 2,78,000 रुपियाँ रहेको थियो। बिहिबारकै दिन 20,000 रुपियाँले मूल्य बढ्नुको कारण के हो त? व्यवसायी तथा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यका अनुसार सुनको मूल्य वृद्धि दर भन्सार बढाउँदाको अवस्थामा बाहेक स्थानीय कारण रहँदैन। अहिले पनि अन्तर्राष्ट्रिय बजारमा बढेको कारण नै यति धेरै बढेको उहाँले भन्नुभयो। समग्रमा यसरी लगातार सुनको मूल्य बढ्नुको कारण अन्य अन्तर्राष्ट्रिय मुद्राको तुलनामा डलर कमजोर हुने विश्लेषण भएको उहाँको बुझाइ छ। किन डलर कमजोर बन्छ त? यही कारण किन सुनको मूल्य बढेको?
बढेको छ त? बज्राचार्यले छवटा कारण रहेको बताउनुहुन्छ। सबैभन्दा पहिलो युद्ध र राजनैतिक तनाव। इरानमाथि आक्रमण गर्न अमेरिकाले लडाकु जहाजहरू पठाएको समाचार आएको छ। यसले गर्दा खाडी क्षेत्रका अन्य देशहरू कतार, साउदी अरेबिया, युए आदिमा पनि युद्ध फैलिन सक्ने त्रास बढेको छ। त्यस्तै दोस्रो विश्वयुद्धको डर र अस्थिरता। यदि इरानसँगको युद्धमा चीन र रुसले पनि साथ दिएमा विश्वयुद्ध सुरु हुन सक्ने र यसले विश्व बजारमा चरम अस्थिरता पैदा गर्ने सम्भावनाले गर्दा मानिसहरूले सुरक्षित लगानीको रूपमा सुनमा चासो देखाएका हुन्। त्यस्तै तेस्रोमा नयाँ व्यापारिक सम्झौताहरू। क्यानाडा र बेलायतका प्रधानमन्त्रीले चीन भ्रमण गरी व्यापारिक सम्झौता गर्नु र युरोपियन युनियनले भारतसँग व्यापारिक सम्झौता गर्नुले विश्वको आर्थिक शक्ति सन्तुलनमा परिवर्तन ल्याएको छ। त्यस्तै चौथो, अमेरिकी डलरको अवमूल्यन। विभिन्न देशहरू बीचको नयाँ सम्बन्ध र व्यापारिक टकराव जस्तै क्यानाडामाथि अमेरिकाले ट्यारिफ लगाउने घोषणाका कारणले डलरको मूल्य र यसप्रतिको निर्भरता घट्दै गइरहेको छ। यस्तै पाँचौँमा केन्द्रीय ब्याङ्कहरूले सुन चाँदी सञ्चित गर्नु। विश्वका विभिन्न देशका रिजर्भ ब्याङ्कहरूले डलर बेचेर सुन खरिद गर्न थालेका छन्। उदाहरणका लागि भारतीय रिजर्भ ब्याङ्कले आफ्नो डलर मौजदातको ठूलो हिस्साबाट सुन किनेको छ भने चीनले पनि एकैपटक 1400 टन सुन उठाएको छ। छैठौँ कारणमा डलरको विकल्प खोज्ने रणनीति। चीनले आफ्नो मुद्रा युवानलाई बलियो बनाउने र ब्रिक्स जस्ता नयाँ मुद्रा चलाउने रणनीति बनाएको छ, जसले गर्दा डलरको सट्टा सुनमा लगानी बढेको छ। राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र र समावेशिता अझै कमजोर रहेको सरकारवालाहरूले औँलाएका छन्। बुधबार काठमाडौँमा आयोजित राजनैतिक दलमा आन्तरिक लोकतन्त्र र समावेशिताको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। संविधानमा व्यवस्था भएअनुसारको समावेशिता राजनैतिक दलहरूले नै व्यवहारमा कार्यान्वयन गर्न नसकेको उनीहरूको भनाइ थियो। कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता विशाल भट्टराईले आफ्नो पार्टीले केन्द्रीय कमिटीमा 63% महिला सहभागिता सुनिश्चित गरेको दावी गर्नुभयो। विधानले तोकेको 33%को सीमाभन्दा माथि महिलाको प्रतिनिधित्व गराएको उहाँको जिकिर छ। यद्यपि नेपाली राजनैतिक दलमा अपेक्षित स्तरको समावेशिता कायम हुन नसकेको उहाँको स्वीकारोक्ति छ। उहाँले संविधान अनुसार सबै राजनैतिक दलहरूले वर्गीय र जातीय समावेशितामा काम गर्दै पार्टीको आन्तरिक लोकतन्त्रलाई थप बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। आइसिसी टी20 विश्वकप 2026मा नेपाली क्रिकेट टोलीको खेलका लागि टिकटको ठूलो माग देखिएको छ। मुम्बईको वानखेडे स्टेडियममा हुने नेपालका चार खेलका टिकट बिक्री भारतपछि दोस्रो स्थानमा रहेको समाचार संस्था मिररले उल्लेख गरेको छ। टाइम्स अफ इन्डिया पत्रिकामा पनि प्रकाशित भएको समाचारमा उल्लेख भएको स्रोतका अनुसार भारतपछि नेपालको खेलको टिकट सबैभन्दा धेरै बिक्री भएका छन्। यसले नेपाली क्रिकेटको लोकप्रियता देखाएको समाचारमा उल्लेख छ। यस प्रतियोगितामा वानखेडे स्टेडियमलाई नेपालका लागि होम भेन्यू बनाइएको छ। नेपालले यही मैदानमा चार खेल खेल्नेछ। नेपालले फेब्रुअरी 8मा इङ्ल्यान्ड विरुद्ध खेल्नेछ भने फेब्रुअरी 12मा इटली, फेब्रुअरी 15मा वेस्ट इन्डिज अनि फेब्रुअरी 17मा स्कटल्यान्ड विरुद्ध खेल्नेछ। त्यसअघि नेपालले दुई अभ्यास टी20 खेल अनि दुई वार्मअप खेल पनि खेल्नेछ। अमेरिकी क्रिकेट खेलाडी आरोन जोन्स क्रिकेट वेस्ट इन्डिज र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका एन्टी करप्सन नियम उल्लङ्घन गरेको आरोपमा निलम्बनमा परेका छन्। जोन्समाथि एन्टी करप्सन सम्बन्धी पाँचवटा अभियोग लगाइएको छ। मुख्य आरोप 2023-24 सिजनको बिआइएम 10 प्रतियोगितासँग सम्बन्धित छन्, जुन वेस्ट इन्डिज क्रिकेटको अधिकार क्षेत्रमा पर्छ। थप दुई आरोप पनि अन्तर्राष्ट्रिय खेलसँग सम्बन्धित छन्, जुन आइसिसीकै एन्टी करप्सन कोड अन्तर्गत पर्छन्। जोन्समाथि खेल फिक्सिङ गर्ने प्रयास, फिक्सिङका लागि आएको प्रस्तावबारे जानकारी नदिने, अनुसन्धानमा सहयोग नगर्ने र प्रमाण लुकाउने, नष्ट गर्ने जस्ता गम्भीर आरोप छन्। आइसिसीका अनुसार जोन्सलाई तत्काल प्रभाव रहने गरी सबै प्रकारका क्रिकेट गतिविधिबाट अस्थायी रूपमा निलम्बन गरिएको छ। आइसिसीले जारी गरेको विज्ञप्तिमा यो अनुसन्धान अझै जारी रहेको र यस विषयमा अन्य व्यक्तिमाथि पनि आरोप लाग्न सक्ने उल्लेख गरेको छ। यो प्रकरणलाई अन्तर्राष्ट्रिय क्रिकेटमा ठूलो भ्रष्टाचार अनुसन्धानको रूपमा हेरिएको छ। छैठौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपमा महिलातर्फ थाइल्यान्ड क्विन्स तेस्रो बनेको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कबड हलमा जारी च्याम्पियनसिप अन्तर्गत महिलातर्फको तेस्रो स्थानको लागि भएको खेलमा थाइल्यान्डले एपिएफलाई 3-1को सेटमा पराजित गरेको हो। पहिलो सेट 23-25ले गुमाएको थाइल्यान्डले दोस्रो सेट 25-11 र तेस्रो सेट 25-9ले आफ्नो पक्षमा पार्यो। थाइल्यान्डले चौथो सेट 23-25ले गुमाउँदा खेल पाँचौँ सेटमा धकेलिएको थियो। पाँचौँ सेटमा 15-11ले आफ्नो पक्षमा पार्दै थाइल्यान्ड तेस्रो बन्यो। तेस्रो बनेसँगै थाइल्यान्डले 2,06,666 रुपियाँ हात पार्यो। महिलातर्फको उपाधिका लागि भने न्यू डायमन्ड्स स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब भिड्नेछन्। उक्त खेल शुक्रबार हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको परमाणु कार्यक्रमलाई लिएर सम्झौता गर्ने समय सकिँदै गएको भन्दै आक्रमण भयावह हुन सक्ने धम्की दिएका छन्। खाडी क्षेत्रमा अमेरिकी सैन्य शक्ति क्रमशः बढ्दै गएको सन्दर्भमा उनले इरानलाई तत्काल वार्तामा आउन आग्रह पनि गरेका छन्। ट्रम्पले अमेरिकाको ठूलो नौसैनिक टोली इरानतर्फ अगाडि बढिरहेको जानकारी पनि दिएका छन्। यो सैन्य टोली भेनेजुलामा पठाइएको भन्दा पनि ठूलो भएको ट्रम्पको भनाइ छ। यसको जवाफमा इरानका विदेश मन्त्री अब्बास अराक्चीले देशका स्वतन्त्र बल ट्रिगरमा औँला राखेर बसेको र जमिन वा समुद्रबाट हुने कुनै पनि आक्रमणको तत्काल र शक्तिशाली जवाब दिने चेतावनी दिएका छन्। इरानले आफ्नो परमाणु कार्यक्रम पूर्णतः शान्तिपूर्ण भएको दावी गर्दै आएको छ। उसले अमेरिका र उसका सहयोगी राष्ट्रले लगाउँदै आएका परमाणु हतियार विकासको आरोपलाई बारम्बार अस्वीकार गर्दै आएको छ। ट्रम्पको पछिल्लो चेतावनी इरानमा हालै भएको प्रदर्शनमा भएको दमनसँग जोडिएको छ। इरानी मुद्राको तीव्र अवमूल्यनपछि सुरु भएका प्रदर्शनहरू केही दिनमै धार्मिक नेतृत्वको वैधतामाथि प्रश्न उठ्ने स्तरसम्म पुगेका थिए। यस क्रममा सुरक्षा बलको कडा कारबाही भएको बताइन्छ। अमेरिकामा आधारित ह्युमन राइट्स संस्थाका अनुसार गत डिसेम्बर अन्त्यदेखि सुरु भएको अशान्तिमा 6300 भन्दा बढीको मृत्यु भइसकेको छ। तीमध्ये करिब 5900 प्रदर्शनकारी रहेको दावी छ। इन्टरनेट बन्द गरिएका कारण प्राप्त 17,000 थप मृत्युको विवरण अझै पुष्टि हुँदै गरेको पनि सो संस्थाले जनाएको छ। यसैबीच अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सिनेटको वैदेशिक सम्बन्ध नीतिमा बोल्दै इरानी शासन इतिहासकै कमजोर अवस्थामा पुगेको बताएका छन्। उनका अनुसार अर्थतन्त्र धराशायी भएकाले सरकारसँग प्रदर्शनकारीको मुख्य गुनासो सम्बोधन गर्ने क्षमता छैन। तर ट्रम्पको पछिल्लो अभिव्यक्ति मुख्यतया परमाणु कार्यक्रममा केन्द्रित रहेको बीबीसीले जनाएको छ। उनले सामाजिक सञ्जाल ट्रुथ सोशलमा इरान चाँडै वार्तामा आएर निष्पक्ष सम्झौता गरोस्, परमाणु हतियार होइन उनले लेखेका छन्। उनले खाडीमा तैनात अमेरिकी सैन्य शक्ति आवश्यक परे तीव्र र हिंसात्मक ढङ्गले मिसन पूरा गर्न तयार रहेको बताएका छन्। साथै गत जुनमा इरानी परमाणु केन्द्रमाथि गरिएका अमेरिकी आक्रमणको स्मरण गराउँदै अर्को आक्रमण अझै भयावह हुने चेतावनी समेत दिएका छन्। यता ट्रम्पको चेतावनीप्रति प्रतिक्रिया दिँदै इरानी विदेश मन्त्री अराक्चीले भने इरान सधैँ बराबरी र दबाव रहित वातावरणमा निष्पक्ष परमाणु सम्झौताका लागि तयार रहेको बताएका छन्। उनले शान्तिपूर्ण परमाणु प्रविधिमा इरानको अधिकार सुनिश्चित हुने र परमाणु हतियार नहुने सम्झौता स्वीकार्य हुने प्रश्न पारेका छन्। इरानका उपविदेश मन्त्रीले अमेरिका इरानबीच औपचारिक वार्ता सुरु नभएको तर सन्देशहरूको आदान प्रदान भने भइरहेको जानकारी दिएका छन्। रुस युक्रेन युद्ध सुरु भएको 4 वर्ष पुग्न लाग्दा दुवै देशले ठूलो सङ्ख्यामा सैन्य शक्ति गुमाएका छन्। सन् 2022 को फेब्रुअरीमा युद्ध सुरु भए यता दुवै मुलुकले 18 लाख सैन्य क्षति बेहोरेको भनेर वासिङटन स्थित think tank Center for Strategic and International स्टडिजको नयाँ अध्ययनले देखाएको छ। यो आँकडामा दुवै देशका मृत्यु भएका, घाइते र बेपत्ता भएका सैनिकहरूको संख्या जोडिएको छ। यसमा रुसको मात्रै 12 लाख सेनाको मृत्यु भएको छ। घाइते वा बेपत्ता भएका भनेर सीएसआईएसको तथ्याङ्कले देखाएको छ। युक्रेनले 6000 हाराहारीमा क्षति बेहोरेको छ। दुवै देशबीचको तनाव यही ढङ्गले अगाडि बढिरहे आगामी वसन्त यामसम्म क्षतिको आँकडा 20 लाख पुग्ने आकलन छ। सीएसआईएसले रुसी सेनातर्फ 2,75,000देखि 3,25,000 सैनिकको मृत्यु भएको अनुमान गरेको छ। युक्रेनतर्फ 1 लाखदेखि 1,40,000 सैनिक मारिएको बताइएको छ। यो आँकडा दोस्रो विश्वयुद्ध यताकै ठूलो सैन्य क्षति भएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युद्धमा यति ठूलो क्षति हुँदाहुँदै पनि रुसले सीमित मात्र भूभाग कब्जा गर्न सकेको प्रतिवेदनमा उल्लेख छ। सीएसआईएसका अनुसार सन् 2022 यता रुसले युक्रेनको भूमि जम्मा 12% मात्र थप नियन्त्रणमा लिएको छ। पछिल्ला 2 वर्षमा त यो वृद्धि 1.5% भन्दा कम रहेको जनाइएको छ। न्युयोर्क टाइम्सले लेखेअनुसार कतिपय क्षेत्रमा रुसी सेना दिनमा 50देखि 230 फिट मात्रै अगाडि बढ्न सकेको छ। यो गति पहिलो विश्वयुद्धको ब्याटल अफ सोम जस्ता ऐतिहासिक युद्ध अभियानभन्दा पनि सुस्त रहेको सीएसआईएसको तुलना छ। युद्ध मैदानमा युक्रेन रक्षात्मक अवस्थामा रहे पनि उसले डिफेन्स इन डेप्थ रणनीतिका कारण रुसलाई रोक्न सफल भएको प्रतिवेदनले देखाएको छ। सीएनएनका अनुसार खाई, ट्याङ्क अवरोध, बारुदी सुरुङ, ड्रोन र तोपखानाको संयोजनले रुसी अग्रगमन रोकिएको छ। युद्ध क्षतिको अनुपात पनि युक्रेनको युद्धमा 2 वा 2.5 गुणासम्म रहेको प्रतिवेदनमा उल्लेख छ। सीबीएस न्युजका अनुसार रुस र युक्रेन दुवैले आधिकारिक क्षतिको नियमित विवरण सार्वजनिक गर्दैनन्। रुसले अहिलेसम्म करिब 6000 सैनिकको मृत्यु मात्र औपचारिक रूपमा स्वीकार गरेको छ। यसलाई स्वतन्त्र विश्लेषकहरूले अविश्वसनीय भनेका छन्। सीएसआईएसका अनुसार रुसले उच्च क्षतिपूर्ति गर्न पहिलोपटक दोस्रो विश्वयुद्धपछि व्यापक भर्ती अभियान चलाएको छ। कैदी र ऋणीहरूलाई सेनामा भर्ना गरिएको र ठूलो आर्थिक प्रोत्साहन दिएको जनाइएको छ। साथै उत्तर कोरियाका करिब 15,000 सैनिक पनि रुसी पक्षमा लडेका छन्, जसमा सयौं मारिएको दक्षिण कोरियाली गुप्तचर स्रोतको अनुमान छ। युद्धले रुसी अर्थतन्त्रमा पनि गम्भीर असर पारेको प्रतिवेदनको निष्कर्ष छ। सीएनएनका अनुसार सन् 2025मा रुसी आर्थिक वृद्धि दर 0.6%मा सीमित भएको छ। उत्पादन घट्दो छ, श्रम अभाव छ र विश्वका शीर्ष 100 प्रविधि कम्पनीमध्ये एउटामा पनि रुसी कम्पनी छैनन्। युद्धका कारण रुसको हैसियत घट्दै गएको देखिए पनि राष्ट्रपति भ्लादिमिर पुटिन पश्चिमा देशहरूको थप दबाब नरहेसम्म शान्ति सम्झौतामा तयार नहुने सिएसआइएसको निष्कर्ष छ। थप दबाब नपरेसम्म पुटिनले वार्ता लम्ब्याउने र युद्ध जारी राख्ने सम्भावना उच्च छ, चाहे त्यसको मूल्य लाखौं मानवीय क्षति किन नहोस्, प्रतिवेदनमा भनिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।